एक समयको कुरा हो, एउटा गिद्धको समूह चाहिँ आकाशमा उड्दै उड्दै थियो। उड्दा उड्दै उड्दा उड्दै उनीहरू एउटा टापुमा पुग्छन्। टापुमा गएपछि मक्क पर्छन्, खुसी हुन्छन्, किनकि टापुमा एकदम रमाइलो थियो। तल समुद्र थियो, समुद्रमा माछा पौडी खेलिरहेको थियो र उनीहरू चाहिँ एकदम खुसी हुन्छन्, किनकि उनीहरूलाई खानाको लागि त्यहाँ कुनै पनि जनावरहरू सिकार खेल्नको लागि आउन सक्थेनन्। त्यसरी उनीहरूले सोच्छन् कि अब हाम्रो जिन्दगी यहीँ जिउनुपर्छ, यहीँ खुसी हुनुपर्छ, किनकि यस्तो रमणीय ठाउँ हामीले अहिलेसम्म लाइफमा देखेका थिएनौँ। अब हाम्रो जीवन जति स्वर्गीय छ, जति आनन्द छ, यहीँ छ। हामीले कहिले पनि बाहिर गएर जङ्गलमा गएर आफ्नो खानाको लागि हामी उड्न पर्दैन, हामी आनन्द खुसी साथ यहीँ बस्छौँ भन्ने उनीहरूले सोच्छन् र त्यही अनुसार बस्नको लागि उनीहरू आपसमा कुरा पनि गर्छन्। यसैकामा तिनीहरूको बिचमा एउटा वृद्ध गिद्ध थिए। उनले सोच्छन् कि हामी यहाँ बस्न हुँदैन, किनकि हामी यहाँ बस्यौँ भने हाम्रा बिस्तारै पन्जाहरूले, हाम्रो जुन उड्ने चिजहरूले हाम्रो काम गर्न छोड्छ र हामी उड्न सक्दैनौँ, हाम्रो पन्जाहरू काम गर्न छोड्छ। यदि कथम कदापि कसैले आक्रमण गर्यो भने हामी आक्रमण गर्न सक्दैनौँ। त्यसैले हामीले यो ठाउँ छोड्नुपर्छ, हामी त्यही जङ्गलमा जानुपर्छ, त्यहीँ गएर हाम्रो जीवन जिउनुपर्छ भनेर उसले भन्छ। तर युवाहरू मान्दैन, किनकि यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर हामी किन जाने, हामी यहीँ बस्छौँ, हामी जति बस्नु छ यहीँ बस्छौँ, तपाईँ जानुहुन्छ भने जानु भनेर उसले पठाइदिन्छ। वृद्ध गिद्ध पनि फर्केर जङ्गल जान्छ। ऊ जङ्गलमा गएर आफ्नो जीवन जिउँदै हुन्छ। एक दिन उसले सोध्छ, म किन पुरानो मेरो साथीहरूलाई भेट्न जान्छु भनेर ऊ उड्दै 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 त्यही टापुमा आउँछ। जब टापुमा आउँछ ऊ आश्चर्य पर्छ, किनकि उसले सम्पूर्ण ती युवा गिद्धहरू मरिरहेको देख्छ, धेरै हिँड्न नसक्ने अवस्थामा देख्छ। ऊ एकदम सक हुन्छ। उसले एकजना युवा गिद्धलाई सोध्छ, किन कसले गर्यो तिमीहरूलाई यस्तो भन्दा उसले भन्छ, जब तपाईँ जानुभयो त्यसपछि हामी आनन्दले हाम्रो जीवन चलाइरहेका थियौँ। चलाउँदा चलाउँदै एकचोटि यस ठाउँमा एउटा जहाज आयो, जहाजले चितुवा ल्याएर यस टापुमा छोडिदियो। बिस्तारै चितुवाले सुरुमा हामीलाई केही नै गरेन, त्यसपछि उसले थाहा पायो कि हाम्रो जुन पन्जाहरूले काम गर्दैन, हामी उड्न सक्दैनौँ। त्यसपछि बिस्तारै बिस्तारै त्यसले हामीलाई मार्न थाल्यो। यसरी यसरी हामी मर्न थाल्यौँ भनेर उसले भन्यो। यदि हामीले पहिले नै तपाईँले भनेको कुरा मानेको भए हामी उड्न पनि सक्थ्यौँ र हामी गएको भए हाम्रो लाइफ अझै सेक्युर्ड हुन्थ्यो भनेर उसले भन्छ। यो कथाबाट के सिप मिल्छ भने हामीले कहिलेकाहीँ हामी के सोच्छौँ भने हामीले एकदमै इन्जोय लाइफ पायो भने हामीलाई केही चाहिँदैन भनेर सोच्छौँ, अथवा हाम्रो लाइफमा सब कुछ छ भने हामीले केही पनि चाहिँदैन भन्छ। तर लाइफ भनेको त्यस्तो होइन, हामीले स्ट्रगल गर्न सक्ने क्यापासिटी लाइफमा हुनुपर्छ। हामी एकदम खुसी साथ जीवन बिते पनि हामीले केही चुनौती आयो भने हामीलाई त्यसलाई लड्न सक्ने क्यापासिटी चाहिँ आफूले बनाएर राख्नुपर्ने हुन्छ। त्यसैले लाइफमा चाहिँ चुनौतीलाई जसले क्याच गर्न सक्छ त्यो मान्छे नै अगाडि बढ्न सक्छ। एकदम म चुनौती नै लिन्न, म एकदम लाइफमा केही पनि लिन्न, म खुसी साथ, म एकदम धनी छु, म केही पनि छैन मेरो लाइफमा भनेर बसेको मान्छेले यदि एक्कासी उसलाई जीवनमा केही पऱ्यो भने चाहिँ उसले त्यसको निर्णय गर्न सक्ने क्यापासिटी उसमा हुँदैन। त्यसैले आफू खुसी भएको पिरियडमा पनि केही चुनौतीहरूलाई लिन सक्ने क्यापासिटीको विकास गर्नुपर्छ हामीले, जसले गर्दाखेरि जस्तोसुकै लाइफमा जस्तोसुकै चुनौती आए पनि हामीलाई लडेर हामी अगाडि बढ्न सकौँ।